यो अहिले देखाएको भनेको त्यो कौरवीय अत्याचार हो। यो राष्ट्रिय परिचय पत्र भनेको राष्ट्रिय परिचय पत्र नै होइन, यो सर्वस्व हरण पत्र हो। सम्पूर्ण नेपालीलाई एउटै भुङ्ग्रोमा हालेर खरानी बनाउने अन्तिम भोज खाएका हुन् यी आतताई, अत्याचारी, भातमारा, आत्मारा, यी दुष्ट विवेकहीन अत्याचारीहरूले। यो राष्ट्रिय परिचय पत्र नामको यो पास हो, यो एम्बुस्ट। यो नल्यो भनेदेखि बैङ्कमा खाता खोल्न नपाउने, बैङ्कमा राखेको पैसा झिक्न नपाउने, सिधै संविधान विपरीत भएन। आम चाहिँ नि बुद्धिजीवीहरूले यो कुरामा बोल्नु पर्यो। मुखमा भिरमा जाने भैँसीलाई राम राम भन्न सकिन्छ, अब हामीले मात्रै कहाँ कति हाल्ने त। पराधीन स्वप्न यी सुख नै, एक ट्वाक जाँड र एक छाक मासुमा बिकेका संसारका नागरिकहरूले भनिसके, हामीलाई त यो केही पनि थाहा छैन। हेर्नुहोस् जवाफ, यी सांसद हुन्, 3 बाहेक 4वटा शक्ति छैन। म शिक्षा मन्त्री के मन्त्री भन्नु यो भेडालाई, यो भेडो, यो महाशक्तिलाई खानेहरूको भुँडी दङ दङ पड्कने छ।
यो कसले गरेको?
विषाक्त हमला हो।
यो कसले गरेको हमला हो?
यो विभिन्न एनजिओ आइएनजिओ अहिलेसम्म बाँचेको बचेको भनेकै हामी कानुन व्यवसायीहरूले लडेको गर्दाखेरिमा यो 2073 सालदेखि सुरु भएको।
होइन, त्यो हो, तर पेलान त जरुरी उति नै छ नि त नागरिकमाथि।
यहाँ सुन्नु ए बाबा, पेलुन त अब कौरवहरूले चाहिँ नि सारा चाहिँ नि सम्पत्तिलाई त्यो सत्ता शक्ति सम्पत्तिको दम्भ र दुर्भावना देखाएर पाण्डवहरूमाथि अत्याचार गरेका थिए त।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि आज वरिष्ठ खोज पत्रकार, साहित्यकार, नेपाल कानुन व्यवसायी भाषा साहित्य प्रतिष्ठानका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता रामेश्वर राउत मातृदास हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद किरणजी।
मातृदासजी, यो धेरै विषय छन् तपाईँसँग गर्नुपर्ने, त्यसमध्ये अहिले पछिल्लो समय तपाईँहरूले पनि कानुनी लडाइँ लडिराख्नु भएको र सर्वाधिक चासोको विषय पनि रहेको यो राष्ट्रिय परिचय पत्र र इम्बोस्ड नम्बरको आतङ्क जो नागरिकमा अहिले फैलिएको छ, यो कस्तो खालको कुरा हो?
हजुर
के उद्देश्यले यो राष्ट्रिय परिचय पत्र नागरिकता हुँदाहुँदै, मतदाता परिचय पत्र हुँदाहुँदै यो राष्ट्रिय परिचय पत्र किन ल्याइएको छ एक, र इम्बोस्ड नम्बरको अनिवार्यतालाई किन अहिले अगाडि ल्याइएको छ र यसले नागरिकहरूलाई अत्यन्त दुःख दिइराखेको स्थिति पनि छ, यो के हो र यसको पछाडि तपाईँहरूले जुन लडाइँ लड्दै हुनुहुन्छ यो कहाँ पुग्यो बताइदिनुहोस् न।
हजुर हजुर हो, हार्दिक धन्यवाद किरणजी। र यो लोकप्रिय सञ्चार माध्यम हेरिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमन गर्दछु। तपाईँले असाध्यै राम्रो र नेपाल र नेपालीको लागि यो पीडादायी आतङ्कको पासो नै हो। तपाईँले प्रश्न जुन गर्नुभयो एकदम ठिक हो। अब यो राष्ट्रिय परिचय पत्र र इम्बोस्ट भनेको एउटै सिक्काका दुई पाटा। अब यसलाई हामीले 2072 सालदेखि वैधानिक धरातलबाट यसलाई उठाउँदै आएका छौँ। अब यो सुरुमा इम्बोस्ट हो, यसको मुख्य उद्देश्य भनेको 10 वर्षभित्रमा नेपालमा भएका रहे भएका अहिले 126 जात जाति, 123 भाषा साहित्य कला संस्कृतिबाट नेपालमा हामी महिमा मण्डित छौँ। र यो 123 भाषा साहित्य कला संस्कृति र 126 जात जातिहरूलाई का भाषा साहित्य कला संस्कृति रीतिरिवाजलाई अवलम्बन गर्ने एउटै मात्र आधार भनेको देवनागरी लिपि। यसमा आधारित भएका 64 वर्णमालाहरू छन्। जस्तो यो सृष्टिकै अत्यन्त उत्कृष्ट कलात्मक लिपि भनेको रञ्जना लिपि। रञ्जना लिपि विस्मृत भइसकेको छ र यता राई लिम्बूहरूको लिपि किराँत, सम्पूर्ण किराँतहरूको चाहिँ गर्ने श्रीजङ्गा लिपि, हेर्नुहोस् जुन मुन्दुम लेखिएको थियो, आज श्रीजङ्गा लिपि विस्थापित भइसकेको छ।
किराँत लिपि, श्रीजङ्गा लिपि।
र यो देवनागरी लिपि र यसमा आधारित भएका 64 वर्णमालाहरू सिद्ध्याइदिएपछि सम्पूर्ण नेपालीहरू चाहिँ जन्तु र जनावरमा परिणत हुन्छन् र यिनीहरूलाई जस्तो सुकै एउटा कथ्यमा मात्रै सीमित हुन्छन् भइन्छ। लेख्य साक्ष्य प्रमाणहरू एकसाथ समाप्त पार्ने यिनीहरूले योजनाका साथ 5वटा धरातल यिनीहरूले तयार पारेका छन्। त्यो के के भन्नु होला भने झर्रोवाद, सरल र प्रविधि मैत्री, इम्बोस्ट, युनिकोड र मध्यम मार्ग। यो 5वटा माध्यमबाट नेपालको भाषा साहित्य कला संस्कृति रीतिरिवाज परम्परा हाम्रा लेख्य सामग्रीहरू एकसाथ समाप्त पार्ने यिनीहरूले ठुलो रही रकम, त्यो अकल्पनीय रही रकम खर्च गरेर यिनीहरूले गरेका छन्। अब हामीले त्यो अध्ययन गर्दै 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 त्यो सबै कुराहरू पत्ता लगायौँ।
अब यो सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीमाथि भएको यो भीषण हमला हो, विषाक्त हमला हो।
यो कसले गरेको? यो कसले गरेको हमला हो?
यो विभिन्न एनजिओ आइएनजिओ लगायतका यहाँ ठुलो लगानी छ र यहाँ जति पनि यी चाहिँ नि यो हौवा फलाएर चाहिँ यो चाहिँ नि यी तस्कर र माफियाका भरियाहरू मात्रै हुन्। अब त्यसका को को हुन् भन्ने कुरा यो सब चाहिँ नि मिडियामा आइरहेको छ। तपाईँहरू जस्ता खोज पत्रकारहरूले यसलाई निकाल्नुहोस्। जस्तो विजय कुमार गच्छेदार जस्ताका यिनीहरूका चाहिँ यिनीहरूले गरेका छन्। अहिले अख्तियारले यसलाई यो यातायात व्यवस्था विभागका प्रत्येक निर्देशकहरूलाई उसले उसको निगरानीमा छ होइन। अब तपाईँलाई प्रश्नमा अब राष्ट्रिय परिचय पत्रको नाममा त 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट लोन लिएर 16 अर्ब, अहिले 17 अर्ब खर्च भइसकेको छ, 47 अर्ब यिनीहरूले खर्च गर्ने। हेर्नुहोस्, त्यत्रो ऋणभार तपाईँ हामीले बोकिदिनु पर्ने। अनि यसको उपादेयता के तपाईँले भन्नुहोला। अब यो राष्ट्रिय परिचय पत्र, यो राष्ट्रिय परिचय पत्र भनेको राष्ट्रिय परिचय पत्र नै होइन, यो सर्वस्व हरण पत्र हो। हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो। नेपाली नागरिकता प्रमाणपत्र भनेको वंशज, जन्मसिद्ध, अङ्गीकृत र सम्मानित चार प्रकृतिका नेपाली नागरिकता प्रमाणपत्रहरू छन्। यो सृष्टिकै सर्वोत्कृष्ट परिचय पत्र हो र त्यसमा संविधानको धारा 15 ले नेपाली नागरिकता प्रमाणपत्रलाई प्रविधि मैत्री गर्न सकिनेछ भनिएको छ। र अहिले यो राष्ट्रिय परिचय पत्र नामको पास हो, यसले चाहिँ सर्वस्व हरण कसरी भयो तपाईँले भन्नुहोला। सर्वस्व हरण कसरी भयो भनेदेखि यसले चाहिँ नि हाम्रो आँखाको रेटिना, शरीरका जैविक तत्त्व, चल र अचल सम्पत्ति सम्पूर्ण रूपले त्यो फ्रान्सेली कम्पनी इडिमिएको पोल्टामा हालिदियो। अब नेपालीहरू स्वदेशमा बसुन् या विदेशमा जाउन्, अब यो राष्ट्रिय परिचय पत्र लिएपछि त्यो इडिमिए भन्ने फ्रान्सेली कम्पनीले सबै ट्र्याकिङ र मोनिटरिङ गर्छ र उसको कब्जामा हामी गयौँ। उसले हामीलाई कुनै पनि ठाउँमा मार्न सक्छ, कुनै पनि ठाउँमा लुट्न सक्छ, स्वदेश या विदेशमा जहाँसुकै पनि। तर खतरनाक अर्को के छ भन्नु होला भने त्यसले कुनै पनि किसिमको गैर कानुनी काम कारबाही हाम्रा नागरिकहरूमाथि गर्यो भनेदेखि हामीले हाम्रो अदालतमा अपिल गर्न पाउँदैनौँ, मुद्दा मामिला गर्न पाउँदैनौँ। हाम्रो अदालतमा मात्र होइन कि अन्तर्राष्ट्रिय अदालतमा आइसिसी कोर्टमा पनि मुद्दा मामिला गर्न पाउँदैनौँ। यस्तो भयानक सम्पूर्ण नेपालीलाई एउटै भुङ्ग्रोमा हालेर खरानी बनाउने। हामीले के भनेका छौँ भने यो नेपाल आमाको आँसु र सम्पूर्ण नेपालीहरूको रगत मासुको अन्तिम भोज खाएका हुन् यी आतताई, अत्याचारी, भातमारा, आत्मारा, यी दुष्ट विवेकहीन अत्याचारीहरूले आफ्नो नागरिकहरूमाथि, आफ्नो सार्वभौम सत्ता सम्पन्न राष्ट्रमाथि यत्रो अत्याचार गरेर यिनीहरूले यो गरेको कपोल कल्पित कृत्य जालसाजीपूर्ण अत्याचार हो। र यो के विपरीत छ भन्नु होला भने नेपालको संविधान यो अहिले चाहिँ यही हो, राज्य सञ्चालन गर्ने मूल विधि भनेको यो हो र यसको धारा 10, 2, 11, 12, 13, 14, 15 विपरीत, संविधानको धारा 25 विपरीत, संविधानको धारा 28 विपरीत, संविधानको धारा 32, 3 विपरीत, संविधानको धारा 3 विपरीत, संविधानको धारा 1 विपरीत, संविधानको धारा 5, 1, 2 समेत विपरीत। हेर्नुहोस् है, यो संविधान यहाँ छ, त्यो कसरी भन्नुहोला। संविधानको धारा 10, 11, 12, 13, 14, 15 ले हरेक नेपाली नागरिकहरूलाई जन्मसिद्ध, अङ्गीकृत, वंशज र सम्मानित चार प्रकृतिका नागरिकहरूको त्यसको परिभाषा गरेको छ। हेर्नुहोस्, 15ले यसलाई प्रविधि मैत्री गर्न सक्ने छ भनेको छ। संविधानको धारा 25ले सम्पूर्ण नागरिकहरूलाई आर्थिक स्वतन्त्रता दिएको छ। हरेक नागरिकले आर्थिक उपार्जन गर्न पाउने, आफूले आर्जन गरेको सम्पत्ति बैङ्कमा राख्न पाउने, आवश्यक पर्दा झिक्न पाउने स्वतन्त्रता धारा 25ले दिएको छ। अब हेर्नुहोस्, यो राष्ट्रिय परिचय पत्र नामको यो पास हो, यो एम्बुस्ट, यो नल्यो भनेदेखि बैङ्कमा खाता खोल्न नपाउने, बैङ्कमा राखेको पैसा झिक्न नपाउने, सिधै संविधान विपरीत भएन। र अर्को तपाईँलाई म अनुरोध गर्दछु तपाईँ मार्फत, धारा 28ले प्रत्येक नेपालीहरूलाई गोपनीयताको हक दिएको छ। त्यो गोपनीयताको हक आफ्नो हित विपरीत हुन्छ भने कुनै पनि नागरिकलाई खोल्न बोल्न बाध्य पार्न पाउँदैन।
सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि कुनै नागरिकलाई त्यो 28 विपरीतको कुनै पनि काम कारवाही अगाडि बढ्न पाउँदैन। त्यो संविधानको धारा 28 विपरीत यिनीहरूले त्यो चाहिँ फ्रान्सेली कम्पनी इडिमिएको पल्टामा लगेर हालिदियो, सिधै संविधान विपरीत भएन। हाम्रो वैधानिक अधिकार पनि खोसियो, साम्पत्तिक अधिकार पनि खोसियो। हेर्नुहोस्, आँखाका रेटिना शरीरको जैविक तत्त्व समेत सिधै लगेर त्यो फ्रान्सेली कम्पनी इडिमिएको पल्टामा हालिदियो। त्यो कम्पनी कस्तो भन्नु होला भनेदेखि त्यो आफैमा कालो सूचीमा परेको, त्यसले यस्ता बदनियतपूर्ण काम प्रशस्तै युरोपमा गरिसकेको हुँदा यसले गरेका कुनै पनि कामलाई वैधानिकता शून्य बनाएको छ संयुक्त राष्ट्रसङ्घले। त्यस्तो वैधानिकता शून्य भएको एउटा चाहिँ नि कालो सूचीमा परेको कम्पनीलाई नेपालको चाहिँ नि अस्तित्व लगेर हाल्ने योभन्दा ठुलो अपराध, योभन्दा ठुलो अत्याचार, योभन्दा ठुलो आतङ्क अर्को के हुनसक्छ? यसमा हामीले 711 जना कानुन व्यवसायीहरूले विशद अध्ययन गरेर अंश अंश केलाएर यसलाई चाहिँ हामीले चाहिँ गरेका छौँ।
तर त्यति गर्दा गर्दै पनि राष्ट्रिय परिचय पत्र त अनिवार्य नै भइसकेको छ, अनिवार्य गरिएको छ। अब इम्बोस्टमा अनिवार्य गर्ने यहाँ चाहिँ प्रेसर छ होइन, दिनरात लागिराखेका छन्, राज्यको संयन्त्र त्यसरी लागेको छ। अब तपाईँहरूको लडाइँले खास उपलब्धि के गर्यो त यो राष्ट्रिय परिचयको पत्रको सवालमा, इम्बोस्टको नम्बरको सवालमा तपाईँहरूले के हासिल गर्नुभएको छ कानुनी रूपमा बताउनुहोस् त।
अब हेर्नुहोस्, तपाईँहरूको आम नागरिकहरूलाई भ्रमको कुहिरोले बेरिएको भनेकै यही छ। अहिलेसम्म बाँचेको बचेको भनेकै हामी कानुन व्यवसायीहरूले लडेको गर्दाखेरिमा यो 2073 सालदेखि सुरु भएको।
होइन, त्यो हो, तर पेलान त जरुरी उति नै छ नि त नागरिकमाथि।
यहाँ सुन्नु ए बाबा, पेलुन त अब कौरवहरूले चाहिँ नि सारा चाहिँ नि सम्पत्ति त्यो सत्ता शक्ति सम्पत्तिको दम्भ र दुर्भावना देखाएर पाण्डवहरूमाथि अत्याचार गरेका थिए त। पाण्डवहरूले श्रीकृष्ण भगवानले हेर्न बाँच्नको लागि सबैलाई घाँस बाँस र कपास चाहिन्छ। अब कार्यकारणले राज्यको सत्ता शक्ति र सम्पत्ति तिमीहरूको कब्जा हातमा छ। यी पाँच पाण्डवहरूलाई पाञ्चाली भन्ने पाँचवटा गाउँ देऊ घाँस पातको लागि भने, यी पाञ्चाली यिनलाई 5 गाउँ दिने, यिनलाई सियोको टुप्पो जति राख्ने ठाउँ पनि दिइनँ भनेर कौरवहरूले दम्ब देखाएको थिए। कौरवहरू भसाक भुसुक सिद्धेनन्, आज छन् कौरवहरू। यो अहिले देखाएको भनेको त्यो कौरवीय अत्याचार हो। तपाईँहरू जस्ता सचेत जागरुक पत्रकारहरू, आम चाहिँ नि बुद्धिजीवीहरूले यो कुरामा बोल्नु पर्यो। मुखमा दही जमाएर बस्ने, सत्य लुकाएर र जिब्रो चपाएर कुरा नगरौँ। हेर्नुहोस्, म तपाईँलाई के भन्छु भने धरतीले बीज पचायो र बुझेकाले बुझ पचायो भने सृष्टिमा अनर्थ हुन्छ। धरतीले बीज पचायो भने संसारमा कुनै बाँच्न सक्छन्? बुझेकाले बुझ पचायो भनेदेखि संसारमा भएको ज्ञान, विद्या, बुद्धि, विज्ञान त यी सारा कुराहरू यो मखुन्डो मात्रै हुँदैन। ज्ञान विद्या बुद्धिले कुनै काम गर्छ? हेर्नुहोस्, सम्मानित सर्वोच्च अदालतले यो राष्ट्रिय परिचय पत्र नामको सर्वस्व हरण अत्याचारको पासो लागू नगर्न नगराउन सर्वोच्च अदालतका चाहिँ नि संयुक्त इजलास माननीय न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र वरिष्ठतम वरिष्ठ न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासबाट आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु नगराउनु, नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु गराउनु। हेर्नुहोस् आदेश। अब हामीले यो
तर यहाँ त्यो आदेश छ, यहाँ राष्ट्रिय परिचय पत्र बिना केही पनि हुँदैन।
अब भएन भने त तपाईँहरू जम्मै लाइन बसेर जानुहुन्छ। अब हामीले के गर्नु त? जम्मै भेडाहरू चाहिँ जम्मै एकै ठाउँमा पस्छन् भने भिरमा जाने भैँसीलाई राम राम भन्न सकिन्छ। अब हामीले मात्रै कहाँ कति हाल्ने त? यी हामी त चाहिँ यी तस्कर र माफियाहरूका चाहिँ घेरामा छौँ। हामीले त भनेका छौँ यो जीवन चाहिँ नि एक बारको चाहिँ नि अमूल्य प्राप्ति हो। म जननी जन्म भूमिश्च स्वर्गादपि गरिएसी कुपुत्रो जायते क्वचिदपि कुमाता न भवति, शास्त्रले भनेको छ। हेर्नुहोस्, म तपाईँलाई के अनुरोध गर्दछु भने सर्वोपरि राष्ट्र हो, राष्ट्र हो, त्यसपछि नागरिकहरू हुन्। राष्ट्र रहेन, जनता भएनन् भने राज्यका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र अन्तर्गत रहेका कुनै निकायहरू रहन्छन्? सबै पद र प्रतिष्ठा भनेको एउटा कुनै निश्चित समयको लागि हुन्, पिरियडिकल हुन्, त्यो त्यसपछि कुनै रहँदैन।
ठिक छ मातृदासजी,
तर त्यो राष्ट्र रहेन र जनता भएनन् भने कसैको अस्तित्व पनि केही रहँदैन।
यो भयो यो राष्ट्रिय परिचय पत्र र
आज हामीले यही कुरा भनिरहेका छौँ र यो अत्याचारको पासो तपाईँ हामी सबैले जो जसलाई लिन र दिन र बाध्य र विवश बनाएको छन्, हामीले कसैले पनि यो स्वेच्छाले लिएका होइनन्। घाँटी समातेर तपाईँलाई यहीँ अहिले आएपछि तैँले चाहिँ यो विष खान्छस् भने खा, खाँदैनस् भनेदेखि तँलाई चाहिँ नि मार्छु भनेर तपाईँलाई चाहिँ नि घाँटी समात्न आयो भने अब हुँदैन।
होइन, राष्ट्रिय परिचय पत्र भएन भने त पासपोर्टै दिँदैनन् अहिले।
अब यो नदिएको त त्यो बाध्य र विवश बनाएर कृत्य जालसाजीपूर्ण पासोमा पारेको हो नि त। मैले तपाईँलाई संविधानको संवैधानिक प्रावधान बताएँ। संविधानको धारा 1(1 ले यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुनसँग बाजिएका कानुन बाजिएको हदसम्म अमान्य हुनेछ संविधानले भनेको छ। संविधानको धारा 9(3 ले के भनेको छ? हाम्रो राष्ट्रिय रङ सिमरीको रातो रङ भनेको छ हो, हाम्रो राष्ट्रिय जनावर गाई भनेको छ। अब यो पासो लिनु पर्दाखेरिमा हेर्नु, सारा महिलाहरूले आफ्नो विवाह जस्तो चाहिँ शुभ कर्ममा सिउँदोमा हालेको सिन्दुर धुनुपर्ने, पुरुषहरूले आफ्ना परम्परागत कुनै पोसाक लाउन नपाउने, टोपी लाउन नपाउने, हेर्नुहोस् त यो अत्याचार। अब यो अत्याचारको पासो आफै लिएर लिन गएपछि हामीले के गर्ने? हेर्नुहोस्, पराधीन स्वप्न ही सुख नै, सन्त तुलसीदासले भन्नुभएको छ, पराधीन स्वप्न ही सुख नै। इस्ट इन्डिया कम्पनीको अधीनमा जानाले भारत कति वर्ष पराधीन हुनु पर्यो? 200 वर्ष पराधीन हुनाले अमेरिका 400 वर्ष अरूको पराधीन हुनु पर्यो।
मातृदासजी, यो तपाईँले भनेको कुरा एकदम ठिक छ। यो तपाईँले इम्बोस्ट र राष्ट्रिय परिचय पत्रको सवालमा जुन खालको लडाइँ लड्नु भएको छ, यसको उपलब्धि के प्राप्त गर्यो त, न्यायालयको आदेशले उपलब्धि दिएको छ कि छैन भन्ने कुरा पनि छलफल गर्नुपर्ने निरीह अवस्था हाम्रो छ। किनभने अब राष्ट्रिय परिचयभित्र पत्र बिना पासपोर्टै नदिने गरी बाध्यकारी स्थिति तयार गरेर नागरिकहरूलाई एउटा आतङ्क खडा गरिएको हुनाले यसमा के भइरहेछ भन्ने कुरा, कसरी न्यायको लडाइँ अगाडि बढिराखेको छ भन्ने जिज्ञासा मैले राखेको थिएँ। तपाईँले यो
मैले तपाईँलाई म त्यो दिँदैछु, यसलाई हेर्नुहोस्। हामी नेपालीहरू के छौँ भने अहिलेसम्म मलाई एउटा अलिकति सकेसम्म म एउटा साहित्यकार पनि भएको हुनाले यो तिक्तता शब्द प्रयोग गर्न नचाहने मान्छे हो। म सकेसम्म सम्पुष्ट समृद्ध शब्दहरू प्रयोग गर्ने मान्छे हुँ। हेर्नुहोस्, तर हेर्नुहोस्, अहिले हामी नेपालीहरू भनेका एक ट्वाक जाँड र एक छाक मासुमा बिकेका संसारका नागरिकहरूले भनिसके, नेपाली जस्तो सुस्त प्रयोजनहीन संसारका कोही पनि नागरिक रहन्छ।
सुस्त बनिसके।
जो भ्रष्टाचार छ त्यसैलाई लगेर जम्मै मत हालिदिन्छ। हेर्नुहोस्, अहिले 886 जना हाम्रा जनप्रतिनिधिहरू छन्। हामीले 80-90 जना चाहिँ सांसदहरूले ए यो त तिमीहरूको विषय हो, तिमीहरू सार्वभौम सत्ता सम्पन्न नागरिकहरूको मत लिएर जाने, देश र नागरिकहरूमाथि यत्रो अत्याचार हुँदाखेरि तिमीहरूले तथ्यगत कुराहरू किन जनतालाई बोलाउने? हामीलाई त यो केही पनि थाहा छैन। हेर्नुहोस् जवाफ, यी सांसद हुन्, यी विधायक हुन्, यी जनप्रतिनिधि हुन्। यो राष्ट्रिय परिचय पत्र दिँदाखेरिमा पनि हामीले सारा चाहिँ जन उसमा चाहिँ गएर ए तपाईँहरूको चाहिँ विषय हो, यो चाहिँ मौजुदा ऐन कानुन र संविधान विपरीतको चाहिँ नि सर्वसाधारण नागरिकलाई दिनु परेछ भन्दाखेरि त यिनीहरू त चुप लाएर बस्छ। यिनीहरू के हुँदो रहेछ भने हेर्नुहोस्, सर्व यो गाविस यो नगरपालिकालाई त्यो त्यहाँ बसे बापत कसैलाई 6500 कसैलाई 4500 भत्ता आउँदो रहेछ। हेर्नुहोस्, त्यो हसुर्नको लागि अब मरे चाहिँ नि जनता मर्छन्। अब यो त्यहाँ त्यो बसे बापत कसैलाई 6500 दिनको भत्ता, कसैलाई 3500 भत्ता आउँदो रहेछ। त्यो यिनीहरूले चाहिँ नि आफ्नो मासु मात्र होइन, नेपाल आमाको रगत, यो आँसु र सम्पूर्ण नेपालीहरूको नागरिकहरूको रगत मासुको अन्तिम भोज खाएका उनी अत्याचारीहरूले। त यो कुरामा तपाईँहरू बोल्नुहोस् न, तपाईँहरूले चाहिँ नि बुझाउनु पर्यो।
ठिक छ, यो जनता सचेत हुनुपर्ने कुरा हो र अब यसमा नागरिकहरूले पनि बुझ्नुपर्ने धेरै कुराहरू छन् भन्ने कुरा तपाईँले राख्नुभयो।
यो त अहिलेसम्म हामीले बताएका छौँ, बुझ्नु पर्यो। They have to understand themselves.
ठिक छ मातृदाजी, म यो विषयलाई छोडेर म अर्को विषयमा प्रवेश गर्न चाहन्छु। यस्तै अहिले अर्को विषय निरन्तर लामो समयदेखि चर्चामा छ, विशेष गरी भाषामाथि र नेपालका मौलिक लिपिहरूमाथि नराम्रोसँग प्रहार भइराखेको छ। यो चाहिँ प्रज्ञा प्रतिष्ठानबाट पनि भइराखेको छ।
एकदम हो।
शिक्षा मन्त्रालय अन्तर्गत पनि युनिभर्सिटीबाट पनि भइराखेको छ भन्ने कुरा अहिले व्यापक रूपमा उठेको छ।
एकदम शानदारसँग भएको छ।
र विशेष गरी ओम श्री र लिपिहरू, श्रीजङ्गा लिपि, रञ्जना लिपि आदि लिपिहरूको अस्तित्वमाथि नै प्रश्न आयो भन्ने खालको कुरा अहिले व्यापक रूपमा उठेको छ।
हो हजुर,
यसको बारेमा पनि र अधिकारको बारेमा, यसको ऐतिहासिकता र गरिमाको बारेमा, अस्तित्वको बारेमा तपाईँ लडिराख्नु भएको एउटा कानुनविद हुनुहुन्छ। बताइदिनुहोस् त, यो समस्या किन परेको? अहिले ओम र श्रीले समस्या पारेको कसलाई हो र लिपिहरूको अवस्था के हो नेपालमा? मौलिक लिपिहरूको स्थिति के हो बताइदिनुहोस् न।
कस्तो राम्रो प्रश्न गर्नुभयो, कति उत्कृष्ट प्रश्न गर्नुभयो हेर्नुहोस् तपाईँले। ओम तत्सत् तिन पहिले दिन्छन् सङ्केत ब्रह्मको हो, जसबाट पैदा भए वेद यज्ञ र विप्रजो। हेर्नुहोस् ओमको महानता। यो चराचर विश्व ब्रह्माण्डमा तीनवटा शक्ति छ, तीन बाहेक चारवटा शक्ति छैन। के? इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, विज्ञानको भाषामा। योभन्दा बाहिर एउटा कण पनि छैन। हाम्रो भाषामा हामीले के भन्यौँ? ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महाकाली, महासरस्वती, त्रिशक्तिको केन्द्रबिन्दु भनेको ओम र श्री हो। र यो चराचर जगतका सृष्टिमा भएका सम्पूर्ण अस्तित्व, तत्त्व र महत्त्वको केन्द्रबिन्दु भनेको श्री र ओम हो। र यो श्री र ओम हाम्रा ग्रन्थहरूमा नराख्ने, हाम्रा पाठ्यपुस्तकमा नराख्ने भनेर यिनीहरूले एकदम गोप्य रूपले चाहिँ यिनीहरूले चाहिँ सम्झौता गरेर यो विषाक्त अत्याचारलाई मन्त्री परिषद समेत निर्णय गराएर त्यति बेलाको त्यो म शिक्षा मन्त्री के मन्त्री भन्नु यो भेडालाई, यो भेडो, यो त भेडो पनि यो त्योभन्दा दिनानाथ शर्मा, पाठ्यपुस्तक विकास केन्द्रको चाहिँ त्यो हेमाङ्ग के अधिकारी के, अनि त्यो उसको चाहिँ नि त्रिभुवन विश्वविद्यालयको डाक्टर देवी प्रसाद गौतम, अनि चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति, तपाईँले बुझिहाल्नुभयो, नाम नलिउँ, एउटा हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी यस्ता कुलाङ्गार पात्रहरूको नाम नलिनु भनेको छ। त यो भयानक अत्याचारको विरुद्ध हामीले अनन्त 9 वर्षसम्म सङ्घर्ष गऱ्यौँ र सम्मानित सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदी र हाम्रो बहालवाला चाहिँ नि हुने चाहिँ नि न्यायाधीश प्रधान न्यायाधीश सपना श्री प्रधानबाट 2081 साल असार 9 गते यसलाई बदर हुने फैसला भएको छ। हेर्नुहोस्, यो ठुलो उपलब्धि हो। भारतभरि सारा चाहिँ नि देहरादुन, अल्मोडा, काँगडादेखि सारा कुरो उनीहरूले दीपावली गरेर ठुलो हर्ष मनाए। हेर्नुहोस् नेपालका नागरिकहरू बेलुका बेलुका भयो कि मासु र रक्सीमा मस्त, एउटा नेपालीहरूले कसैले कृतज्ञता गर्ने। हेर्नुहोस् कस्ता नेपालीहरू छौँ हामी है, बुझेर पनि बुझेको छैन।
यसको बुझेकै छैन महत्त्व।
मासु र रक्सीमा हामी जम्मै पैसा खनाउने यस्ता कुरामा बोल्दैनन्। र अर्को कुरा तपाईँले छुटाउनु भयो एउटा, अब यो भाषा सिद्ध्याउनमा कसैलाई क्षेत्रज्ञ सिद्ध्याउनेमा विद्यावारिधि, कसैलाई तालव्य स सिद्ध्याउनेमा विद्यावारिधि। हामीले अहिले 19 जना पत्ता लगाइसक्यौँ। हेर्नुहोस् हाम्रो स्वर वर्णका 16वटा अक्षरहरूमा त्यो त्रितालमा आधारित छ। हेर्नुहोस् स्वर वर्णलाई तपाईँले दिनको दुईचोटि मात्रै तपाईँले सस्वर उच्चारण गर्नु, अल्जाइमर रोग समेत विषय हुने रहेछ। त्यो सूत्रात्मक रूपले हामीले पत्ता लगाइसकेका छौँ। हेर्नुहोस् स्वर वर्णका 16वटा मध्ये अहिले 12वटालाई हटाएर 4वटालाई मात्रै पाठ्यपुस्तकमा राखेर, 4वटा मात्रै राखेर त्यो अबोध बालबालिकाहरूलाई भाषिक अत्याचार गरिरहेका छन् प्राज्ञ प्राज्ञ प्वाकेहरूले।
पाठ्यपुस्तकमा चारवटा मात्रै अहिले सीमित गरिएको छ।
त्यो विदेशीहरूको चाहिँ नि रगत, त्यो नेपाली जनताको रगत मासुको भत्तेर खाएर यो अपराध गरिरहेका छन्। हेर्नुहोस् अब हामीले चाहिँ के भने यो एक बारको जिन्दगी यो राष्ट्रमाथि, जननी जन्मभूमिमाथि यो अत्याचार हुँदाखेरि पनि हामी मौनम स्वीकृति लक्षणम गरेर बस्यौँ भने हामी पनि जिम्दा लास हौँ। जिन्दगी एक फेर यो धरतीबाट केही पनि लानु छैन, सबै छोडेर जानुपर्छ भनेर हामीले यो गरिरहेका छौँ। आज जनजनको मनमा यो कुराहरू बोध भइरहेछ। जस्तो चाहिँ हेर्नुहोस्, म वरिष्ठतम वरिष्ठ खोज पत्रकार प्रेम कैदीज्यूले यसलाई व्यापक रूपले उठाइरहनु भएको छ। हेर्नुहोस्, उहाँ हेर्नु सर्वसाधारण भएर जीवनभरि पसिनाका धारा बगाएर हेर्नुहोस् राष्ट्रको निम्ति, राष्ट्र कल्याणको निम्ति उहाँले बोलेको कुराहरू खोइ समाजले मूल्याङ्कन गरेको। यसमा हेर्नुहोस् पेशल निरौलाले कत्रो भूमिका खेल्नु भएको छ, खोइ जनताले बुझेको। ठुला ठुला साधु सन्तहरू, विद्वानहरू, वरिष्ठतम वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी लगायतका चाहिँ वरिष्ठ व्यक्तित्वहरूले यसलाई ठुलो भित्रभित्रै चाहिँ नि काम गरिराख्नु भएको छ। पूर्व प्रधान न्यायाधीशहरू हुनुहुन्छ, पूर्व महान्यायाधिवक्ताहरू हुनुहुन्छ, पूर्व न्याय सबै भित्रभित्रै काम गरिराख्नु भएको छ। हेर्नुहोस्, म निमित्त मात्र भव सभ्य साँचिन हो र म माथि पनि धेरै धम्की र प्रलोभन आए। मैले भने म यो मातृदास 58 किलोको छु, मेरो कपालदेखि सिरेका चाहिँ छाला खानुपर्छ भने खाओ, अत्याचारी हो, हाड चुस्नुपर्छ भने चुस। म मेरो मातृभूमिको रक्षाको निम्ति अन्तिम घडीसम्म युद्ध मैदानमा डटेर सङ्घर्ष गर्छु, सङ्घर्षको मैदान धुलो पार्छु भनेर हामी लागिरहेका छौँ। अन्ततोगत्वा हेर्नुहोस्, हाम्रो विजयश्री निश्चित छ। तपाईँलाई म एउटा निवेदन गरौँ, नेपाले दुर्लभे क्षेत्रे, नेपाले दुर्लभे क्षेत्रे कृष्णेन स्थापितं स्वयं गोपाले सोरनामानां यद्रच्छन्ति कलौ युगे। योगेश्वर श्री कृष्ण भगवानको मुखारबिन्दुबाट यो वाणी प्रकट भएको छ। त्यसको अर्थ भनेको म यो कलियुगमा चाङ्गु नारायण, इचङ्गु नारायण, विशङ्खु नारायण र शेष नारायण, चार नारायणको रूपमा यो देवाधिदेव भगवान शिवको वासस्थललाई रक्षा, सुरक्षा, सेवा र सम्मानको निम्ति हेरेर बसिरहेको छु। यो भूमिमाथि कुनै पनि किसिमको यो किसिमको दानवीय दुर्भिक्ष भयो भनेदेखि दशम अवतार प्रभु कल्की रूप धारण म्लेच्छ सकल ध्वंस भए धर्म प्रतिपालनम। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
युगे।
लखा यो महानतालाई whose father stand to cut it, खाएर देखा नि त। यो महाशक्तिलाई खानेहरूको भुँडी डङ डङ पड्कने छ, एक पड्कने छ, दुई पड्कने छ, तीन पड्कने छ। तपाईँलाई अर्को कुरा भनौँ, हाम्रो देवनागरी लिपिमा आधारित भएका 64 वर्णमालाहरूमा 64 योगिनीहरूको वास छ। 64 योगिनी। लिपिर लिपि मयि लेखा लिपिर मूर्ति स्वरूपिणी अक्षरम परमं ब्रह्म ज्योतिरूपं सनातनं कुलं क्षयं कृतं दोषं भाषाघातं च पातकं। हेर्नुहोस् यो महानता, यो महानतालाई समाप्त पार्ने यी आतताई अत्याचारी निकृष्ट, म त के भन्छु भनेदेखि यस्ता कुलाङ्गारहरू नेपाल जननीले कहिल्यै पनि नजन्माउन् र यो सृष्टिमा कहिले पनि पदार्पण नगरून्। यी कुलाङ्गारहरू त साल नालसहित कुहिएर तुइनु पर्ने थियो, तर नेपाल आमाको कृपाले यिनीहरूले धरती देख्न पाए र त्यो कृतज्ञता माथि पनि यिनीहरूले त्यो कृतज्ञता देखाउँछन् भनेदेखि समयले र समाजले गर्ने न्याय बेग्लै र विशिष्ट हुनेछ। मलाई त्यो पूर्ण विश्वास छ।
हवस् मातृदासजी, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसो भएको हुँदा आज तपाईँले
यो पछिल्लो भाषाको कुरा, लिपिको समस्या, सङ्कट होइन, यो राजनीतिक कारणले, कुत्सित नियतले, षड्यन्त्र र छलछामहरूका कारणले उत्पन्न राष्ट्रिय समस्याहरूका बारेमा केन्द्रित रहेर र त्यसमा तपाईँहरूले लडिराखेको कानुनी लडाइँको विषयलाई पनि जोडेर कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हार्दिक धन्यवाद। तपाईँले एउटा शब्द प्रयोग गरिहाल्नुभयो, राजनीति। यो राजनीति नै होइन, यो राजनीतिको आवरण भएको अराजनीतिक अत्याचार। तपाईँ हाम्रो भ्रमै यही छ। यस्तो अराजनीतिक अत्याचारलाई हामी राजनीति भन्छौँ। राजनीति जुन देशमा हुन्छ त्यसले राष्ट्रको प्रतिष्ठा सबैभन्दा माथि उठाउँछ। सम्पूर्ण नागरिकहरू स्वाभिमान हुन्छन्, उनीहरू अधिकार सम्पन्न हुन्छन्। त आज राष्ट्र मार्ने, नागरिकहरूलाई ध्वंस बनाउने यी अत्याचारीहरूलाई हामी नेता मान्छौँ, राजनीति भन्छौँ। यो भ्रमको कुहिरो नपालौँ। यो राजनीति होइन, यो राजनीतिको आवरणमा भएको अराजनीतिक अत्याचार हो। इतिहासको कुनै पनि कालखण्डमा राजनीतिको आवरणमा यो अराजनीतिक अत्याचार यो भूमिमा भएको छैन। र जे होस् तपाईँले मलाई सम्झनुभयो र तमाम दाजुभाइ दिदीबहिनी समक्ष दुई चार शब्द राख्ने अवसरका लागि म तपाईँलाई हार्दिक धन्यवाद निवेदन गर्दछु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि, धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हस्, धन्यवाद।